Channel.com.
दर्शकहरू, मसँग अहिले हुनुहुन्छ जिक्रे। जिक्रेजीको समूहले उहाँको नेतृत्वमा सप्तरीमा अहिले ब्लाइन्डहरूको लागि भनेर, दृष्टिविहीनहरूको लागि भनेर स्पेसली घर, टोयलेट, बिजुली उहाँले उपलब्ध गराइरहनु भएको छ।
यो ऐतिहासिक दिनमा एज मलाई कलाकार र यो देशको एउटा जिम्मेवार नागरिक भएर यो ऐतिहासिक क्षणमा उपस्थित हुन पाउँदा एकदमै गर्व महसुस भएको छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा मेरो आदरणीय दाई भाउजूहरू जसले यति ठुलो आँट र यति ठुलो सङ्कल्प गरेर जुन सपना देखाउनु भएको छ, आज सपना प्रस्तुत गर्नुभएको छ, त्यो दाई भाउजूको भाइ भएको नाताले पनि एउटा गर्व महसुस भएको छ मलाई।
जस्तो जिक्रेजी, तपाईँले पनि दाइ र भाउजूले जुन किसिमको स्टेप चाल्नुभयो, पाइला चाल्नुभयो, त्यही पाइलालाई अनुकरण गर्नुभयो, त्यही पाइलालाई मैले पनि गर्नुपर्छ, मेरो पनि जिम्मेवारी हो भनेर सुरुवात गर्नुभएको छ, जसको 80% काम सप्तरीमा सकिसकेको छ। अब बाँकी के कुरामा अड्किरहेको छ अथवा स्मुथली गइरहेछ?
यस्तो छ, हामीले काम चाहिँ कन्टिन्युसली गइरहेछ होइन, काम भइ नै रहेको छ। सायद अब यो जेठ महिनाभित्र त्यहाँको सम्पूर्ण काम सकिन्छ। अब आजबाट हामी चाहिँ छानो हाल्ने काम सुरु भएको छ र छानो हाल्ने काम सकेपछि रङ रोदन र बाँकी फिनिसिङ कामहरू हुन्छ। त्यो चाहिँ यो महिनाभित्रै, जेठ महिनाभित्रै सक्दैछौँ। काम हामीले रोकेको छैन होइन, किनभने हामीलाई विश्वास गरेर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग पठाउनु भएको छ। त्यो सहयोगलाई सही र पारदर्शी हिसाबले हामीले त्यहाँ खर्च गरिरहेका छौँ र कामलाई नरोकिकन हामीले चाहिँ अगाडि बढाउँदै गर्दाखेरि जुन इस्टिमेटबाट हामीले यो काम गर्छौँ है भनेर सुरु गरेका थियौँ, त्यो मात्रामा चाहिँ हामीलाई आर्थिक सङ्कलन भएन। अब एक हप्तामा काम सकिँदै गर्दा हामीलाई चाहिँ अब 8 देखि 10 लाख रुपियाँको चाहिँ एकदमै खाँचो छ। हामीले 30 लाखको इस्टिमेटमा त्यो काम सक्छौँ भनेको थियो। हामीले हिजो बसेर अहिलेसम्मको खर्च विवरण र प्राप्तलाई सबैलाई चाहिँ हिजो हामीले हाम्रो त्यहाँको प्रोजेक्टको म्यानेजरहरू होइन, हाम्रो अर्जुन नेउपाने सर हुनुहुन्छ, हाम्रो धुर्मु सुन्तली फाउन्डेसनको पनि म्यानेजरको रूपमा उहाँले काम गर्नुभएको छ, हाम्रो पनि यो परियोजनामा उहाँले म्यानेजरको रूपमा हेरिदिनु भएको छ। उहाँसँग बसेर सबै चिज हेर्दा चाहिँ 8 देखि 10 लाख रुपियाँको अभाव देखियो। तराईको ठाउँ, ट्रान्सपोर्टेसनको कुरा, विभिन्न समस्या, प्राविधिक समस्याले गर्दा हाम्रो इस्टिमेटभन्दा अलिक बढ्तै खर्च निस्कियो र हामीले 30 लाखभित्र सक्ने भनेका थियौँ, 30 लाखभन्दा कमैमा सक्ने भन्ने हाम्रो चाहिँ प्लानिङ थियो। किनभने त्यहाँ बिचमा पैसा जम्मा भयो भने त्यो पैसा चाहिँ त्यहीँको बच्चाको स्वास्थ्य, शिक्षा र त्यहाँको अर्थोपार्जनमा खर्च गरिदिने भन्ने कुरो थियो हाम्रो। तर त्यो अभाव देखिएपछि अब काम सकिँदैछ, पैसा सङ्कलनलाई चाहिँ अझै पनि अभाव रहेकोले हिजोदेखि चाहिँ अझै हामी एकदमै तनावमा छौँ भनौँ न। काम त हामी जसरी नै सकाउँछौँ नै, हामीले आँटेको काम हामी बनाएर हस्तान्तरणै गर्छौँ, तर पैसा जुट्ने र अब पैसा सङ्कलन गर्ने सवालमा केही यो बिचको समय चाहिँ अझ बढी समय हामी लाग्नुपर्ने भयो। तर एउटा सकारात्मक काम, पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खुसी बनाउने, जो आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ, मनदेखि खुसी उज्यालो बनाउने हाम्रो अभियान हो। सत्कर्म गर्दैछौँ, जुट्छ भन्ने आश पनि छ र सम्पूर्ण जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूप्रति नमन व्यक्त गर्दछौँ र फेरि पनि सहयोगको लागि सहयोगी मनहरूसँग अपिल पनि गर्दछौँ।
म समाजको लागि केही नगरी हुँदै हुँदैन, म जिउनुको अर्थ त मैले अर्काका लागि केही सानो भए पनि सहयोग गर्न पाए पो म बाँचेको अर्थ लाग्छ भनेर चाहिँ किन सोच्नुहुन्छ?
यस्तो भयो, यो आज म जुन स्थानमा छु, जुन म आज कलाकार भनेर मलाई माया गरेर चिनिदिनु भएको छ, यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हो। देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कारणले आज म यो स्थानमा छु। मलाई खुसी बनाउनु भएको छ, मेरो करियरले गति लिँदैछ, म खुसी छु। तर कार्यक्रमको सिलसिलामा, कलाकारिताको सिलसिलामा नेपाल धेरै घुम्ने मौका पाइयो, विदेश गइयो, महसुस भयो क्या जसले हामीलाई खुसी बनाउनु भएको छ, जसले मलाई खुसी बनाउनु भएको छ, उहाँहरू धेरै दुखी, धेरै दुखी नेपालीहरू देखियो र त्यो दुखी नेपालीहरूलाई चाहिँ केही गर्नुपर्छ होइन। हामी सबै एउटै हो नेपाली, हामी सबै समान हुनुपर्छ, सबै खुसी भएर, सुखी भएर, हाँसी खुसी यो देशमा बस्नुपर्छ भन्ने भावनाले पनि सायदै समाजसेवाको क्षेत्रमा केही गर्नुपर्छ भन्ने भावना आयो होला। र विदेश गइयो, विदेशमा जाँदा देखिन्छ मान्छेले बनाएको संरचना छ, चमत्कार जस्तो छ, सबै खुसी छन् एकदमै। आजको 21औँ शताब्दीमा उनीहरूको बस्ने लेभल, हिँड्ने लेभल, बोल्ने लेभल, खाने लेभल, उनीहरूको स्ट्यान्डर्ड लेभल यति हाई छ, त्यो मान्छेले नै बनाएको हो। हामी नेपाली पनि मान्छे नै हो, तर हाम्रो देशमा चाहिँ सबैजना किन त्यो सम्पन्न, किन खुसी, किन चाहिँ सबैजना खुसी भएर यो देशमा बस्न सक्दैनन् त भन्दा सोच हो क्या एउटा, होइन। किनभने कहिले पनि हामीले नेपाल बनाउने, नेपाल बन्नुपर्छ भन्ने, अब समृद्धिका कुरा, अब विकास निर्माणका कुरा, अब हामी आजको 21औँ शताब्दी सुहाउँदो, आजको टेक्नोलोजी सुहाउँदो विकास निर्माणका परियोजनालाई देशमा हाल्नुपर्छ भन्ने कुरा भएन। त्यसले गर्दा कलाकारिताबाट माया गर्नुभएको छ भने मैले कलाकारिताबाट यो समाज रूपान्तरण निर्माणमा केही गर्न सक्छु भने किन नगर्ने मैले, भन्ने हिसाबमा पनि आज यो समाजसेवाको क्षेत्रमा अगाडि बढायो। हस्, thank you यहाँलाई एकदम।
Diya Channel.